हाम्रो बाख्राहरूलाई चाहिँ यस्तो जाडो हुन्छ कि यहाँ होइन, यिनीहरूलाई पनि लुगा लगाइदिनु पर्ने अवस्था आइसक्यो। अनि यिनीहरू चाहिँ मजाले आगो तापेर बस्छ क्या। यिनीहरू त यस्तो पो छ त, मान्छे यस्तै छ क्या। नमस्ते लासो फ्याफुल्ला सबैजनालाई। आफ्टर लङ टाइम, लङ ग्याप पछि चाहिँ मैले आज तपाईँहरूलाई मेरो भिडियोमा welcome गरिसकेको छु। आज चाहिँ भने म के गर्छु तपाईँहरूलाई देखाउँदैछु। र आज बिहान लगभग तपाईँको चाहिँ 6:30 भइसकेको छ र अहिले चाहिँ मैले स्टार्ट पोजिसनमै राखिदिइसकेको छु मैले मेरो स्कुटर होइन। अब यो स्कुटरमा चाहिँ म के गर्नु जाँदैछु भने आज चाहिँ अब सधैँ अब रेगुलर हो यो खासमा होइन, तर मैले तपाईँहरूलाई चाहिँ देखाएको थिइनँ नि त मैले चाहिँ बिहान उठेर के गर्छु भन्ने कुरा। यो चाहिँ म आज चाहिँ हाम्रो दिनको चाहिँ 13 लिटर दुध चाहिँ हामी बेच्छौँ होइन। त्यो चाहिँ हाम्रो यो पारी डोबाटो भन्ने ठाउँमा चाहिँ हामी लगिदिन्छौँ। त्यो कुनै तपाईँको चाहिँ भनौँ न यो कुनै डेरी चाहिँ होइन, यो पसलमै लाने हो। अनि उहाँहरूले चाहिँ यो प्याकेट प्याकेट लिटर लिटर बेच्नुहुन्छ, हामीले पनि यसो लिटर प्याक गरेर नै बेच्ने गरेको छ। यो लिटर प्याक गरेर बेच्ने गरेको छ। यो चाहिँ तपाईँको लगभग 13 लिटर छ यहाँ सबै गरेर। अब यो चाहिँ म पुऱ्याउन जाँदैछु। ल let's move on है त। फेरि हिजो अस्ति गर्मी चढे जस्तो लागेको थियो होइन, तर मौसम चाहिँ यस्तो चिसो छ कि हाम्रोतिर होइन, यो पुरै कुहिरो क्या। अब हिजो अस्ति नलागेको कुहिरो आज चाहिँ एकदम खत्रै कुहिरो लागिरहेछ। डाँडाहरू पनि त्यति राम्रो क्लियर देखिरहेको छैन होइन। अब त्यो भनौँ न टोपीहरू लाएन भने त कानहरू पुरै चिसो हुने, तर मैले टोपी लगाउँदिनँ खासमा होइन। कहिलेकाहीँ हेलमेटमा चाहिँ लगाइन्छ होइन, त्यो हेलमेटमा चाहिँ किनभने त्यो लाउँदाखेरि ठ्याक्कै नाक पनि त छोप्नु पऱ्यो नि त, त्यो कारणले गर्दा हेलमेटमा चाहिँ लगाइन्छ। अनि दुध पुऱ्याउनु जाने क्रममा चाहिँ म चाहिँ अहिले बाटोमै छु। तर लगभग सुनसानै हुन्छ बिहान यो बाटो चाहिँ। यतातिर चाहिँ यत्रो यत्रो फार्महरू पनि गरेको छ बाटोमा। फेरि यस्तो ढुङ्गा अप्ठ्यारो, अलिक अप्ठ्यारो अप्ठ्यारो छ क्या बाटोमा। एउटा हातले चाहिँ भिडियो बनाउँदाखेरि डर लाग्यो भन्ने छ है। अब म चाहिँ कन्टिन्यू गर्छु, हेर्दै गर्नु पर्ने मेरो भिडियो चाहिँ। म चाहिँ अहिले यहाँ दुध छोडेर, यो हाम्रो अन्डीकोमा दुध छोडेर चाहिँ मेरो पारीको घर हो होइन। बिहानको सिन यति राम्रो छ। अनि यहाँ अहिले चाहिँ म दुध छोडेर घर जान लागेको। घर धेरै टाढा पनि होइन। अब म चाहिँ घरतिर लाग्नु लागेको, दुध यहाँसम्म ल्याइदिएँ। लगभग बिहान हाम्रो चाहिँ एक दिनमा 13 लिटर चाहिँ यहाँ दुध ल्याइन्छौँ र त्यो बिक्री गर्नुहुन्छ उहाँहरूले। अनि हामी चाहिँ जस बिहान बिहान हामीलाई सजिलो हुन्छ दुध यहाँसम्म ल्याइदिँदा। यो चाहिँ हाम्रो बिहानको नजारा हो, यति राम्रो देखिरहेको छ होइन। हुसु सुसु लागिरहेको छ, चिसो छ। अस्तिबाट गर्मी चढ्यो भनेको थिएँ, कहाँ चढ्नु, जाडो जाडै छ। Let's go to घर। है त अब घरतिर सर घरतिर लागेर स्कुटर चलाउनु मजा आउँछ नि होइन, बाइक चलाएर मान्छेलाई स्कुटर चलाउनु नै मजा लाग्छ। यो हाम्रो घरतिरको नजारा हो। यो हाम्रो पेट्रोल पम्प भइहाल्यो होइन। तपाईँले मेरो अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। पेट्रोल पम्प, यो चाहिँ हाम्रो पुल, यो चाहिँ लगभग यो पुल बनेको धेरै भएको छैन, 8-9 वर्ष चाहिँ भयो होइन, तर त्यति धेरै भएको छैन। यो चाहिँ उफ्रेनी स्कुल, उफ्रेनी मावि स्कुल हो। त्यहाँ चाहिँ मैले खतरा प्र्याक्टिस गरेको हो, सिटी एक्सप्रेस मैले सरको। चिसो क्या यो खोला छेउछेउमा चाहिँ बबाल चिसो हुने। फेरि त्यही माथि आफूले चाहिँ टोपी सोपी पनि केही नलागेको, यहाँ टोपी लाएको छ। हाम्रो घरतिर चाहिँ डाँडाकाँडा सब भत्काइसकेको अवस्था के भएको अलिअलि हुन्छ नि। अब यो पर्दी जग्गाहरू पनि सबै भत्काएर होइन, नलागेर डोजा लगाइदिएको छ। यहाँ अब भाँजो जति डाँडाहरू भत्काएर त राम्रो भएन नि त। डाँडा भत्काएको राम्रो हो र? होला, विकास होला, त्यो आफ्नो ठाउँमा छ, त्यो सस्टेनेबल विकास चाहिँ लाग्दैन मलाई होइन। अब हरियो जङ्गल नभइकन तपाईँ हामीले फेर्ने अक्सिजन कहाँबाट आउने हो र? सबै रुखहरू काटिदिने, सबै जङ्गल खरानी गरिदिने हो भने चाहिँ हामीलाई फेर्ने अक्सिजन कहाँबाट आउँछ भन्नुहोस् त तपाईँहरू। होइन, त्यसो अब यो हामीले यो लगाएको गाउँबाट मात्रले त पुग्दैन होला पक्कै पनि। यो गाउँ भनेर सिजनल हो। अहिले चाहिँ तपाईँको गहुँ घाँस तोरीहरू लगाएको छ यहाँतिर। अब अहिले यताको सिजन भनेकै गहुँ र तोरीहरू लगाउने सिजन हो। अनि सबतिर लगाउने नै यो हो कि। अब पहिला पहिला चाहिँ यो फाँटमा पुरै आलु लगाउँथ्यो कि, आलु लगाउँथ्यो। अहिले तर आजभोलि चाहिँ मान्छेहरूले अब आलु खै के अलिकति गाह्रो हुन्छ नि त्यो ठाउँ एकचोटि गहुँ छर्दैछ चाहिँ तपाईँको 6 महिनासम्म ढुक्कले हेर्नै पर्दैन होइन। अनि आलु हो भने तपाईँको चाहिँ औषधि हाल्नु पर्ला, ठुलो आली खन्नु पर्ला होइन, तपाईँको चाहिँ ट्याङ्क बनाउनु पर्ला। अनि त्यो कारणले गर्दा चाहिँ मान्छेले आलु बनाउन छोडिसकेका छन्। अनि अहिले चाहिँ गहुँ छर्ने गर्छ धेरैजनाले। चाहिँ अब च्याउ खेतीको लागि हो होइन। अब यसमा टक्क सिजनमा च्याउ खेती गर्ने, नभए अरू बेला चाहिँ खेतीपाती गर्ने भनेर यस्तो गर्छन्। अब हाम्रो घर पनि आइपुगिसक्यो। हाम्रो घर पनि आइपुगिसक्यो। मेरो घरबाट देख्ने नजारा चाहिँ यो हो। अनि यो वन नेपालको धन, आगो नबाल है गाइजहरू। सिजन आयो कि आगो बालिदिइहाल्छ, सुक्खा भने झ्याप्प आगो लागिहाल्छ है। झन् अहिले यसपालि चाहिँ हाम्रो आगो लागेको छैन जङ्गलतिर। केटाहरूले जङ्गलतिर आगो नलाइदियो है। मान्छे संसार पुगेर आइसके। हाम्रो घरको मान्छे कता हो? ड्याडी मणिबाग जानु भएन? तपाईँ के भजन गर्नु लाग्नु क्या? यस, मलाई चाहिँ मेरो भुन्टीले बाबा बाबा भनेर बोलाइरहेको छ। कहाँ हो? मेरो भुन्टेको चाहिँ नयाँ साइकल है, अस्ति नै किनेको साइकल फेरि बिग्रेर फेरि बाले एउटा ल्याइदिनु भयो। हेलो कालु, हेलो हेलो भन्नु नि त, हेलो भन्नु। हाम्रो बाख्राहरूलाई चाहिँ यस्तो जाडो हुन्छ कि यहाँ होइन, यिनीहरूलाई लुगा लगाइदिनु पर्ने अवस्था आइसक्यो। अनि यिनीहरू चाहिँ मजाले आगो तापेर बस्छ क्या। यिनीहरू त्यस्तो पो छ त, मान्छे यस्तै छ क्या, माया लाग्छ यिनीहरूको। तर सानो मान्छे यिनीहरूलाई त है, बिचरा यिनीहरूलाई त कसले दिन्छ र लुगा। हामीले सक्ने भने यिनीहरूलाई चाहिँ डेली वाइज चाहिँ हामीले यिनीहरूको मलहरू सफा गरिदिने हुन्छ होइन, खोरको। अनि तातो तातो ओछ्याइदिने सोतरहरू, त्यही त नि अब हामीले गर्नु सक्ने के गर्नु तिमीहरूको लागि भन त। यिनीहरू चाहिँ पुरै आगो तापेर बस्छ क्या। हामीले खोले बसालिरहेको छ। अनि हरेक दिन चाहिँ हामी खोले बसाल्दाखेरि यिनीहरू आगो बालिरहेको हुन्छ नि त। यो दुइटा अरू त त्यस्तै हो, अरू त हाम्रो ठुलो ठुलो बाख्राहरू छ, यिनीहरू त्यो जाडो हुँदैन, यिनीहरूले चाहिँ आगो ताप्दैन क्या। अरूले चाहिँ दुइटाले चाहिँ आगो ताप्छ, अरू त यहाँ चोरेर खाइरहेछ। यो चाहिँ भुसा हो हाम्रो, भुसामा दाना मोलेर राखिदिएको हुन्छ। भुसा खाइरहेछ कोही डाम्नाहरू है, खुट्टै टेकेर खानुपर्छ यसलाई। यो त यस्तै हो भने यस्तै हो यो सधैँ। यहाँहरूको मुसी यत्रो सानो थियो, मुसु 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 भन्थ्यो, अहिले ठुलो भइसक्यो मुसी। अनि हाम्रो यसको माउ दुध चोरिरहेको छ, यिनीहरूको माउ हो क्या। अनि यिनीहरूले चाहिँ दुध दिनु खोज्दैन यो माउले चाहिँ, अनि यिनीहरू चाहिँ चोरेर खान्छन्। अर्कोले यसरी तानी लगभग यिनीहरूले पानी पनि खाएर सकाइसक्यो। अनि हाम्रो यतातिर भएको नजारा चाहिँ राम्रो छ नि, हाम्रो घरतिरको भ्यू है। अब त हरियाली छैन नि त, उ त्यो पातहरू सुकिरहेछ नि त होइन। अब यो हरियो हुँदै आउँछ बिस्तारै चैत वैशाख लागिसकेपछि त। हाम्रो घरतिरको अगाडि चाहिँ, हाम्रो घर अगाडि चाहिँ यसरी लसुनै लसुन रोपेको छौँ हामीले। उतापट्टि चाहिँ हाम्रो कस्तो भने यो माघे सङ्क्रान्तिमा खाने साग के अरे त्यसको नाम मैले ठ्याक्कै बिर्सेँ, त्यो साग लगाएको थियो उतापट्टि। अहिले चाहिँ हाम्रो पुरै यता लसुनै लसुन त जति खाए नि भयो हामीलाई चाहिँ जति खाए नि पुग्छ क्या यो लसुनले चाहिँ। अनि तल पनि लगाएको छ लसुन होइन, आलु लगाएको छ यसपालि त तल।